लमजुङमा सरकारी कार्यालयले लापरवाहीको हद पार गरेको रिपोर्ट प्राप्त भएको छ। नागरिकका लागि भनेर आएका फलफूलका बोटहरू गोदाममै सुकेका छन्। 6 लाख भन्दा बढी खर्च गरेर ल्याइएका बिरुवा बाँड्ने जिम्मा पाएका नयाँ निर्वाचित वडा अध्यक्षहरू नै जिम्मेवार नभएपछि बिरुवा गोदाममै सुकेको बताइएको छ। यसरी बिरुवा गोदाममै सुक्दा अनाहकमा राज्य कोषबाट 6 लाख त सखा भयो भयो, त्यसमाथि किसानले फलफूलका बिरुवा नै पाएनन्। किसानले बिरुवा नपाउने, सरकारी गोदाममा चाहिँ बिरुवा सुकेर मर्ने कहाँसम्मको लापरवाही? यो रिपोर्ट हेर्नुहोस्।
लमजुङस्थित बेसीशहर नगरपालिकाले रौतहटबाट खरिद गरी ल्याएका 6 लाख मूल्य बराबरका फलफूलका बिरुवाहरू गोदाममै कुहिएका छन्। नगरपालिकाले इफएलएजी अन्तर्गतको शीर्षकबाट नगर क्षेत्रका नागरिकहरूका लागि यतिका खर्च गरेर बिरुवा ल्याएको थियो। इफएलएजी कार्यक्रमबाट नगर क्षेत्रलाई हरियालीका साथै फलफूल लगाएर नगरवासीको आयोजनामा थप सुधार ल्याउनका लागि नगरपालिकाले बिरुवा खरिद गरेको हो। नगरपालिकाले आँप, लिची, अम्बा, अनार लगायतका 8400 बिरुवा खरिद गरी ल्याएको थियो। नगरपालिकाले रौतहटको नरेश फलफूल नर्सरीबाट प्रति बेर्ना 62 रुपियाँका दरले लिची र अनारका बेर्ना तथा रौतहटकै राजन फलफूल नर्सरीबाट आँप प्रति बेर्ना 90 र अम्बा प्रति बेर्ना 33 रुपियाँका दरले बिरुवा खरिद गरी ल्याएको थियो। कार्यालयले बिरुवा खरिदका लागि मात्रै 6 लाख रकम खर्चेको छ। कार्यालयले बिरुवा बाँड्नका लागि जिम्मा दिएका कर्मचारीले नगरपालिकाबाट निर्वाचित वडा अध्यक्षहरूलाई जिम्मा दिए पनि बिरुवा नबाँडेको पाइएको नगरपालिकाका कार्यकारी प्रमुख राजेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभयो। यता नमुना नगरपालिका बनाउँछु भन्दै स्थानीय निकायको निर्वाचनबाट मेयर बन्नुभएका गुमान सिंह अर्यालले यस्ता विषयमा ध्यान नदिँदा जनताहरू नगरपालिकाको सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो पोखेका छन्। बाँड्नका लागि नगरका केही वडामा पठाइएका बिरुवा पनि बेवारिसी अवस्थामा रहेको स्थानीयहरूले बताएका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लमजुङ जिल्लाका बेसीशहर नगरपालिकाका मेयर गुमान सिंह अर्याल। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई, नमस्कार।
अब यो हजुर 6 लाख बराबरको बिरुवा नोक्सान भयो, राज्य कोषबाट यो पैसा सकियो, कसैका लापरवाहीले भनिन्छ, के भन्नुहुन्छ सर?
अब यो 73-74 को बजेटबाट चाहिँ यो यति रकम छुट्याएको रहेछ बिरुवाको निमित्त, फलफुलको बिरुवाको लागि होइन।
हजुर हजुर हजुर
यो बिरुवा खरिद गर्ने कुरा हामीसँग कुरै गरिएन, थाहै दिएन।
हजुर
यो अस्ति 74 असार 18 गते खरिद गरेर ल्याइयो।
हजुर हजुर
यसको चाहिँ यो इएफएलजी कार्यक्रम अन्तर्गत चाहिँ कमल थापा यसको प्रमुख हुनुहुन्थ्यो, कार्यक्रम अधिकृत।
हजुर हजुर
उहाँले चाहिँ वितरण गर्न लानुभएको, खरिद चाहिँ नगरपालिकाबाटै भएको रहेछ, हामीलाई थाहा भएन। आज मात्रै बिरुवा त्यो अवस्थामा छ भनेपछि मैले बुझेँ, मैले स्टोरमा पनि बुझेँ, बिरुवा पनि गन्न लगाएँ, कमल थापालाई पनि सोधेँ होइन।
हजुर हजुर
यी सबै कुरा गरिसकेपछि जम्मा बिरुवा 5100 वितरण भएको, 940 चाहिँ त्यहाँ सुकेको अवस्थामा रहेको,
हजुर हजुर।
यो अवस्थामा चाहिँ फेला पर्यो। तर खरिद गर्दाखेरि 9600 खरिद भएको।
अब त्यस्तो तपाईँले अहिले बताए अनुसार तपाईँले आफ्नो दोष यसमा छैन भनेर अलि मिलाएर घुमाउरो तरिकाले भने जस्तो महसुस गरेँ, कमल थापाजीलाई दोष लगाए जस्तो महसुस गरेँ, वडा अध्यक्षहरूलाई बाँड्नुपर्ने भएका हुनाले तपाईँको दोष हो भनेर भनिन्छ, तपाईँको दोष छैन?
होइन, वडाध्यक्षलाई त बाँड्ने बैठकमा कुरै आएन, अहिलेसम्म कुनै हामीलाई जानकारी दिएन। जानकारी दिएको भए वडामा वितरण गर्थ्यौँ होइन।
हजुर
कुन वडामा वितरण भयो त्यो पनि थाहा भएन, आज मात्रै थाहा भयो हामीलाई।
हजुर
यो अब कार्यकारी अधिकृत अब लेखाको मान्छे त कमल थापा होइन, खास गरी कमल थापा आफैले चेक काट्ने काम पनि गरे होइन, वितरणको जिम्मा मात्र लिएकोले होइन, बिरुवा ल्याउने वितरण गर्ने काम गरेको।
हजुर हजुर हजुर।
अब यो कार्यकारी अधिकृत लेखाले जिम्मा लिन पर्यो।
तपाईँले थाहा पाउनु भएको थिएन, यो बारेमा तपाईँलाई जानकारी थिएन?
हामीलाई जानकारी नदिकन ल्याएर व्यवहारिक अवस्थामा बिरुवा फालेपछि हामीले बैठकको एजेन्डा बनाउँदैछौँ 12 गते। हामी यसको छलफल गरेर निष्कर्षमा पुग्छौँ, कारबाहीको चरणमा जाँदैछौँ हामी।
सर एउटा कुरा, तपाईँ मेयर भएको पनि धेरै भइसक्यो, 6-6 लाख रुपियाँ भनेको सानो अमाउन्ट होइन, खर्च भएको छ, मलाई जानकारी छैन, भर्खरै जानकारी भयो भन्नुभयो, यो पैसाहरू कहाँ गए, कस?
जानकारी भएन भन्न त मेरो नैतिकताले मिल्ने होइन, तर जानकारी भएन, उहाँले थाहै नदिकन किनेर ल्याउनु भयो।
अब भनेपछि कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ।
अब बढाउँछौँ हामी 12 गतेको बैठकमा यसलाई मूल एजेन्डै बनाएर अगाडि बढ्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।